Everyone, welcome back to my channel. सबैलाई सेवा नमस्कार है। मैले चाहिँ फेरि यो पावर प्लान्ट टेक्नोलोजीको चाहिँ फेरि एउटा इम्पोर्टेन्ट क्वेसनहरू अनि त्यस पछाडि यसमा ट्रिक्सहरू चाहिँ लिएर आइसकेको छु। र यसमा चाहिँ हाम्रो यो बोर्ड इक्जाममा चाहिँ यस्तो खाले क्वेसन आएको थियो है। पावर प्लान्ट टेक्नोलोजीमा चाहिँ पावर प्लान्ट टेक्नोलोजी चाहिँ यस्तो सब्जेक्ट हो कि यसमा चाहिँ धेरैवटा सब्जेक्टहरू चाहिँ मिक्स म्याच छ, अलिकति चटपटे टाइपको छ क्या यो सब्जेक्ट चाहिँ। अनि त्यसको लागि चाहिँ के छ भन्दाखेरि प्रत्येक युनिटमा डिफ्रेन्ट डिफ्रेन्ट आइडियाले चाहिँ पढ्नुपर्ने हुन्छ। न्युमेरिकल त्यस्तै छ, अलिक कम्प्लेक्स नै हो यो सब्जेक्ट चाहिँ। तर यसलाई चाहिँ के छ भन्दाखेरि सुरुबाटै मजाले बुझेर पढ्यो भने चाहिँ इजी छ है फेरि। तर यसमा भनेको चाहिँ पार्टहरू चाहिँ युनिट वानमा छुट्टै, युनिट टूमा छुट्टै, युनिट थ्रीमा छुट्टै, युनिट फोरमा छुट्टै, युनिट फाइभमा छुट्टै छुट्टै छ च्याप्टरहरू पनि। र आइडिया पनि एउटै किसिमको एउटै प्याटर्नले जाँदैन क्या। त्यो एउटा युनिट पढ्नुको लागि एउटा कन्सेप्ट चाहिन्छ होइन। अनि त्यस पछाडि प्रत्येक युनिट वाइज एकदम फरक छ। र यसको न्युमेरिकल अनि पछाडि थ्योरी चाहिँ लगभग लगभग 50-50 नै चान्सेस हुन्छ इक्जाममा आउने। र स्पेसल्ली न्युमेरिकल चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले थ्योरी चाहिँ पहिला डिटेलमा पढ्छौँ अनि यसमा यो रिलेटेड न्युमेरिकल नि मैले कन्सेप्चुअल तरिकाले चाहिँ सिकाउँछु है त। Let's see. अनि यहाँनिर चाहिँ के छ त भन्दाखेरि यो चाहिँ हाम्रो क्वेसन थियो होइन त। अनि सिलेबस भनेको चाहिँ हाम्रो सिलेबस चाहिँ यो छ, नयाँ सिलेबस होइन। हामीले नयाँ सिलेबस अनुसार नै पढ्छौँ डिटेलमा सबै, यो नयाँ सिलेबस हो है। अनि यसमा भनेको चाहिँ मेन कुरा भनेको चाहिँ हामीले चाहिँ यो सुरुको डिजेल इन्जिनकै कुराहरू गर्दैछौँ है त। त्यही भएर चाहिँ जस्तै अब डिजेल इन्जिनमा चाहिँ हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट फर्मुलाहरू पनि थाहा हुनुपर्ने हुन्छ क्या। जस्तै यो खाले फर्मुला चाहिँ तपाईँहरूले ट्याक्कसँगले कपीमा टिपेर चाहिँ ठ्याक्क लेख्नुपर्ने हुन्छ। यो चाहिँ न्युमेरिकलको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब डाइरेक्ट यो न्युमेरिकल हेर्नु गयो भने चाहिँ के छ त भन्दाखेरि त्यो फर्मुला कहाँबाट आएको भन्ने नै बुझिँदैन। त्यही भएर सर्ट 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 हेर्दै जानुभयो भने चाहिँ इम्पोर्टेन्ट हुन्छ है त। यो इन्फर्मेटिभ छ। र यो भनेको चाहिँ हाम्रो वर्क डन निकाल्ने फर्मुला भनेको चाहिँ K into PMI LAN by 60 छ। यो चाहिँ एउटा जुन हाम्रो यो मिन के भन्छ मिन फोर्स अफ पिस्टनको चाहिँ जुन एफएम भनेको चाहिँ के भन्छ PMI into A into 10को power 5 यो। अनि पछाडि जस्तै यो वर्क डन निकाल्ने फर्मुला चाहिँ यो कन्सटेन्ट फर्मुला हो। यो चाहिँ यति चाहिँ थाहा हुनुपर्छ। र इन्डिकेटेड पावर होइन, इन्डिकेटेड पावरको कुरा गर्नु पऱ्यो। इन्डिकेटेड पावरको फर्मुला भनेको चाहिँ यो थाहा हुनुपर्छ। आइपी भनेको चाहिँ के हुन्छ पिआइएम अनि त्यहाँदेखि एलएनके बाई 60 हो। वेयर पिएम भनेको चाहिँ के हो त भन्दाखेरि मिन इफेक्टिभ प्रेसर भन्छ कि न्युटन मिटर स्क्वायर हुन्छ। अनि लेन्थ एल भनेको चाहिँ लेन्थ अफ स्ट्रोक मिटरमा हुन्छ। ए भनेको एरिया अफ पिस्टन हुन्छ, मिटर स्क्वायरमा हुन्छ। अनि त्यहाँदेखि एन भनेको rotational speed of engine in RPM हुन्छ। अनि जस्तै यहाँनिर थाहा हुनुपर्ने कुरा एउटा ठ्याक्क म कन्सेप्ट भनिदिइहाल्छु है, यो खाले न्युमेरिकलको प्याटर्न। सुरुमा यहाँ बुझ्नुपर्ने कुरा भने चाहिँ इन्डिकेटेड पावर तपाईँहरूले निकालिराख्नु भएको छ भने चाहिँ होइन, जस्तै यहाँ क्वेसनले के सोधिदिन्छ त भन्दाखेरि जस्तै फोर स्ट्रोक र टु स्ट्रोकको कुरा गरिदिन्छन् क्या। अनि त्यस पछाडि तपाईँहरूलाई सबै थाहा, तर के हुन्छ भन्दाखेरि त्यो फोर स्ट्रोकको लागि र टु स्ट्रोकको लागि चाहिँ त्यो एनको भ्यालु चाहिँ फोर स्ट्रोकमा चाहिँ एन बाई टू हुन्छ र टु स्ट्रोकमा चाहिँ एन नै हुन्छ। यो कुरा चाहिँ थाहा भएन भने अनि न्युमेरिकल त गरेर आइन्छ, तर के हुन्छ त भन्दाखेरि त्यो चाहिँ टु स्ट्रोक र फोर स्ट्रोकमा के हो भन्ने कुरा चाहिँ छुट्याउनु सकिएन भने चाहिँ फोर स्ट्रोकको सोधिएको बेला टु स्ट्रोकको हुनसक्छ र टु स्ट्रोकको सोध्यो भने फोर स्ट्रोकको हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि यो टर्म चाहिँ के हुन्छ भने यो थ्योरीमा मात्रै होइन, न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यो आरपिएम जुन रोटरको होइन रोटेसनल स्पिडलाई, त्यो इन्जिनको स्पिडलाई चाहिँ तपाईँहरूले चाहिँ जुन एन बाई टू गर्नु होला त्यो फोर स्ट्रोकको लागि चाहिँ र टु स्ट्रोकको लागि एन जति दिएको हुन्छ एज it is नै छोड्ने है त।
यो कुरा भनेको आइपीमा थाहा हुनैपर्छ। यो न्युमेरिकलमा ट्याक्क फोर स्ट्रोकको लागि यति डाटा होइन, टु स्ट्रोकको लागि यति डाटा भनेर क्वेसनले सोधेको हुन्छ। अनि त्यतिखेर चाहिँ अनि के भनेको के हो भनेर थाहा हुनुपर्छ। के भनेको चाहिँ नम्बर अफ सिलिन्डर हो। यो केमा पनि झुक्किरहेको हुन्छ मान्छे होइन। जस्तै केमा चाहिँ कसरी झुक्किन्छ भन्दाखेरि कहिले क्वेसनले नै मेन्सन गरेको हुन्छ त्यो नम्बर अफ सिलिन्डर दुईवटा, एउटा, तिनवटा भनेर होइन। कहिलेकाहीँ मेन्सन नै गरेको हुँदैन के सिलिन्डर। त्यतिखेर आफैले जानेर लेख्नुपर्ने हुन्छ। आइदर तपाईँहरूको खुसी हो त्यो कुरा चाहिँ, वानको निकाल्ने कि टूको निकाल्ने, त्यो चाहिँ तपाईँहरूको खुसी। र अर्को भनेको चाहिँ ब्रेक पावर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो इन्जिनले चाहिँ के हुन्छ भन्दाखेरि इन्जिनको साफ्टबाट चाहिँ के हुन्छ भन्दाखेरि पावर कति डेभलप भइरहेको छ त, इन्जिनले डेभलप गर्ने पावर हो नि त ब्रेक पावर भनेको। त्योबाट गर्दाखेरि यसको पनि फर्मुला यो थाहा हुनु पऱ्यो। ब्रेक पावर भनेको 2 pi NT by 60 है त। अनि टी भनेको चाहिँ के हो भन्दा टर्क भन्छ, टर्क। अनि त्यस पछाडि अर्को भनेको एन भनेको रोटेसनल स्पिड भइदिइहाल्यो, त्यो भनेको रिभोल्युसन पर मिनटमा हुन्छ है। यो चाहिँ डिजेल इन्जिनहरूको होइन, यो चाहिँ इम्पोर्टेन्ट फर्मुलाहरू हो। यो फर्मुला जानिसके पछाडि मात्र हामीले चाहिँ त्यो न्युमेरिकल गर्नु सकिन्छ है, नत्र भने चाहिँ थाहा हुन्न है, त्यो न्युमेरिकल नै बुझिँदैन। न्युमेरिकल त्यसै त लामो छ होइन। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै ब्रेक पावर र के हुन्छ भन्दाखेरि इन्डिकेटेड पावर र ब्रेक पावरलाई नै हामीले चाहिँ के भन्छ फ्र्याक्सनल पावर पनि भन्छौँ है त। अनि त्यो भनेको चाहिँ पी मिन भनेको चाहिँ के हुन्छ भन्दाखेरि पिएम जस्तै के हुन्छ त भन्दाखेरि मिन इफिसियन्सी निकाल्ने भन्ने कुरा भनेको त के हो त भन्दाखेरि जस्तै मिन जस्तै मेकानिकल इफिसियन्सी पनि भन्छ अथवा मिन इफिसियन्सी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै MB by power MB by के हुन्छ भन्दाखेरि पिएमआई हुन्छ। अथवा यसलाई मेकानिकल इफिसियन्सी निकाल्ने फर्मुला भनेको चाहिँ तपाईँहरूलाई ब्रेकिङ पावर निकालिन्छ नि, त्यो braking power divide by indicated power गरिसके पछाडि हाम्रो मेकानिकल इफिसियन्सी आउँछ। यो मेकानिकल इफिसियन्सी आइसके पछाडि अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि थर्मल इफिसियन्सी, मेकानिकल इफिसियन्सीको फर्मुला यो हुन्छ। थर्मल इफिसियन्सी कहिलेकाहीँ सोधिरहेको हुन्छ, थर्मल इफिसियन्सी म्याक्सिमम् सोधिरहेको हुन्छ। थर्मल इफिसियन्सी निकाल्ने भनेको चाहिँ यो भनेको चाहिँ धेरै इम्पोर्टेन्ट फर्मुला छ। Thermal efficiency is equal to indicated power into 3600 divide by के हुन्छ भने चाहिँ एमएफ इन्टु सिबी हुन्छ। वेयर एमएफ भनेको चाहिँ के हो त भन्दाखेरि mass of fuel in kg hour भन्छ होइन। अनि सिबी भनेको calorific value kg per kilo joule भन्छ। यो भनेको 3600 कहाँबाट आयो भन्ने हुन्छ क्या। अब न्युमेरिकल गरिराख्दाखेरि चाहिँ यो 3600 चाहिँ एउटा कन्सटेन्ट हो क्या। कन्सटेन्ट जुन हामीले चाहिँ त्यो इन्डिकेटेड पावरलाई चाहिँ जुन 3600ले मल्टिप्लाई गरेर नै राख्नुपर्ने हुन्छ यो थर्मल इफिसियन्सीमा। यो 3600 चाहिँ कसरी आयो भन्दा पनि मेन कुरा भनेको यो चाहिँ कन्सटेन्ट नै मानिन्छ। यो चाहिँ यतिले चाहिँ यो इन्डिकेटेड पावर र जुन अरू भ्यालुहरूलाई चाहिँ ब्यालेन्स गर्ने गर्छ क्या। अनि ओभरअल इफिसियन्सी भनेको त हामीलाई थाहा छ, यो भनेको चाहिँ के हो त भन्दाखेरि ब्रेक पावर डिभाइड बाई के हुन्छ भन्दाखेरि MF mass of fuel into calorific value। अनि रिलेटिभ पावर भने चाहिँ रिलेटिभ इफिसियन्सी पनि भन्छ। यहाँ इफिसियन्सीको कुराहरू कति आयो, कतिवटा आउँदा एउटा मेकानिकल इफिसियन्सी, अर्को थर्मल इफिसियन्सी, अर्को ओभरअल इफिसियन्सी, अर्को रिलेटिभ इफिसियन्सी आइदियो। त्यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै यहाँबाट रिलेटिभ इफिसियन्सी भनेको चाहिँ के हुन्छ, thermal efficiency divide by AR efficiency गरेर चाहिँ हामीले यो निकाल्न सकिन्छ। अनि हिट रेट भनेको चाहिँ के हो त भन्दाखेरि त्यो भनेको चाहिँ MF into CV by indicated power into brake power गरेर चाहिँ हामीले हिट रेट पनि निकाल्छौँ। अनि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि स्पेसिफिक फ्युल कन्जुम्सन पनि निकाल भन्ने सोधिरहेको हुन्छ कि क्वेसनले। यसको त यति धेरै क्वेसन बन्छ नि कुरै छोडिदिउँ होइन, धेरै लामो हुन्छ। र स्पेसिफिक जुन हाम्रो फ्युल कन्जुम्सन निकाल्नु लगायो भने चाहिँ त्यो एमएफ डिभाइड बाई आइपी गर्ने, अनि त्यस पछाडि निकालिन्छ। यो भनेको चाहिँ थर्मल इफिसियन्सीको फर्मुला भइदिइहाल्यो। आइपी इन्टु के हुन्छ भन्दाखेरि 3600 डिभाइड बाई के हुन्छ एमएफ इन्टु सिबी गरेर निकालिन्छ। अनि यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको त एमएफ बाई आइपी हो नि त। एमएफ बाई आइपीको रेसियो भनेको त स्पेसिफिक फ्युल कन्जुम्सन भइदियो। त्यो MF by IC, MF by IB is equal to चाहिँ जस्तै योबाट निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 3600 divide by thermal efficiency into CV गरेर चाहिँ एसएफसी गरेर यो चाहिँ थाहा हुनुपर्छ। यो चाहिँ हाम्रो इम्पोर्टेन्ट इम्पोर्टेन्ट फर्मुलाहरू थिए है त डिजेल इन्जिनको लागि। अनि जस्तै कहिलेकाहीँ चाहिँ के सोध्छ भन्दाखेरि त्यो डिजेल इन्जिनको बारेमा होइन, त्यो ब्लक डायग्रामहरू के के होइन, सिमेटिक डायग्रामहरू बनाउनु लगाइरहेको हुन्छ। अनि त्यसैमा फेरि एडिसनल पनि के हुन्छ त भन्दाखेरि एडभान्टेज र डिसएडभान्टेज पनि त्यहाँ छुट्याउनु लगाइरहेको हुन्छ। एडभान्टेज र डिसएडभान्टेज मैले यहाँ धेरै लेखिदिएको छु, तर के हुन्छ भन्दाखेरि हामीलाई सिम्पल यसको डिजेल इन्जिनको थाहा हुनै पर्ने कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि जुन के हुन्छ भन्दाखेरि त्यो यसले चाहिँ कसरी त्यो लोडहरूलाई चाहिँ यस्तरी भ्यारी गर्छ कि के हुन्छ भन्दाखेरि केही गाह्रो नभइकन चाहिँ के गर्छ भन्दाखेरि त्यो लोडहरूलाई भ्यारी गर्ने अनि रेस्पोन्स गर्नु सक्छ क्या डिजेल इन्जिनले। अनि अर्को भनेको यसको भनेको के हुन्छ भन्दाखेरि स्पेस अकुपाई पनि के हुन्छ भने एकदमै स्पेस सानो हुन्छ क्या। डिजेल इन्जिन कत्रो नै हुन्छ र एकदम सानो हुन्छ। त्यही भएर के हुन्छ भने पोर्टेबल टाइपको हुन्छ, त्यसले धेरै स्पेस अकुपाई नि गर्दैनन् होइन, फाइदा भनेको कुरा। अनि भनेको यसको के हुन्छ भन्दाखेरि अब जस्तै पावर प्लान्टहरूमा होइन, यसको क्यापेसिटीहरू चाहिँ के हुन्छ, कम्प्याक्ट हुन्छ, स्मलर हुने भइदिइहाल्यो। अनि पछाडि यो चाहिँ अलिकति मोर इफिसियन्ट भइदियो क्या पावर प्लान्टहरूको लागि चाहिँ होइन। अनि प्रायः जसो चाहिँ हाम्रो जुन यसको क्यापासिटी पावर प्लान्टमा चाहिँ यसको रेन्ज क्यापासिटीहरू भनेको चाहिँ अलमोस्ट 150 मेगावाट जति चाहिँ हुन्छ क्या क्यापासिटीहरू। अनि यसको डिसएडभान्टेज छन्। डिसएडभान्टेजमा भने चाहिँ जस्तै यो भनेको चाहिँ सुरुमा पनि हाई कस्ट नै भइदियो, अपरेटिङ कस्ट नै हुने भइदियो, हाई नै हुने भइदियो। अनि मेन्टेनेन्स कस्टहरू धेरै हुन्छ, किनकि त्यहाँनिर अब जस्तै लुब्रिकेसन कस्टहरू पनि बढ्ने भइदिए है। अनि त्यस पछाडि त्यहाँनिर अब त्यो बिग्रिराख्ने समस्याहरू आउने गर्छ, त्यही भएर। अनि यो भनेको के हुन्छ भन्दा प्लान्ट क्यापासिटी चाहिँ लिमिटेड हुन्छ क्या। त्यही हो हाम्रो डिसएडभान्टेज चाहिँ। यति गर्ने, अरू पनि मैले लेखिदिएको छु। यो चाहिँ अलिक सिम्पल सिम्पल टाइपको भइदियो है त। अब एडभान्टेज र डिसएडभान्टेज त भइदियो है। अनि यसको एप्लिकेसन चाहिँ के छ त भन्दाखेरि जस्तै अब होइन, एप्लिकेसन पनि एकदमै धेरै छन्। जस्तै अब हाइड्रो पावर प्लान्ट आउँदी होइन, अनि त्यहाँदेखि जस्तै इन्डस्ट्रियल एरिया आउँदी होइन, मोबाइल प्लान्ट आउँदी होइन, डिफ्रेन्ट डिफ्रेन्ट हस्पिटलहरू, इन्डस्ट्रियल पर्पोज आउँदी, अनि त्यहाँदेखि कलेज, ल्याबोरेटरी होइन, जस्तै अनि हस्पिटल, त्यो कुराहरूमा चाहिँ धेरै ठाउँ अब सब स्टेसन आउँदी, त्यहाँनिर चाहिँ एकदमै धेरै युज भइरहेको हुन्छ कि यो चाहिँ है। अनि यो हाम्रो जुन के अरे भन्दाखेरि जस्तै "What is fuel injection system? Explain the two method of the fuel injection system in the diesel engine" भनेर चाहिँ मैले अगाडि नै एक्सप्लेन गरेको छु। र यसमा पनि फेरि थोरै होइन, एयर ब्लास्ट के भन्छ, एयर ब्लास्ट इन्जेक्सन र चाहिँ हाम्रो सोलिड इन्जेक्सनको बारेमा चाहिँ मैले थोरै यहाँ एक्सप्लेन गरिदिएको छु। सो मैले चाहिँ यसको चाहिँ एकदमै सेपरेट सेपरेट चाहिँ गराउने छु है त। डिजेल इन्जिनको एउटा कन्सेप्ट होइन, अरू स्टिम इन्जिनहरूको एउटा कन्सेप्ट होइन। अनि यहाँ भनेको चाहिँ जुन हामीले त्यो रिलेटेड न्युमेरिकल चाहिँ यो जुन हाम्रो नयाँ सिलेबस छ नि, यो सिलेबस अनुसार चाहिँ मैले न्युमेरिकलहरू सबै प्रिपेयर गराएको छु होइन। त्यो न्युमेरिकल नि म डिटेलमा भन्छु, कन्सेप्ट कहाँबाट आयो त्यो कुरा म दिन्छु। अनि के छ त भन्दाखेरि यो डिजेल इन्जिनको चाहिँ हामीले एकदमै डिटेलमै पढ्छौँ, यसको पार्ट पार्ट वाइज नै आउँछ है त। अनि यस पछाडि मैले numerical diesel engine related solve गराउँछु है त। Thank you, अहिले चाहिँ यति नै।